साथीहरू नमस्कार। ज्ञान बाँडौँ ज्ञान बढाउँ भन्ने मूल उद्देश्यका साथ आज पनि मोडको क्वेसन लिएर तपाईहरुसामु उपस्थित भइसकेको छु। यो मोड भनेको के हो, हामी मेजर अफ सेन्ट्रल टेन्डेन्सीभित्र रहेर पढ्छौँ। मोड भनेको त्यस्तो भेरिएट भ्यालु जसको भ्यालु चाहिँ म्याक्सिमम टाइम्स रिपिटेड हुन्छ, त्यसैलाई हामी मोड भन्छौँ नर्मल भाषामा। अब मोड क्यालकुलेसन डिफ्रेन्ट डेटा टाइप्समा डिफ्रेन्ट तरिकाले गरिन्छ। जस्तो मैले यहाँनिर तीनवटा एक्जाम्पलहरू लिएको छु। तीनवटा एक्जाम्पलमा फर्स्ट एक्जाम्पल हो इन्डिभिजुअल सिरिजको डेटा, सेकेन्ड एक्जाम्पल हो डिस्क्रिट सिरिजको डेटा र थर्ड एक्जाम्पल हो कन्टिन्युस सिरिजको डेटा। यो तिनटै डेटामा हामीले मोड चाहिँ डिफ्रेन्ट तरिकाले क्यालकुलेट गर्छौँ। मोडको एउटा भ्यालु हो भेरिएट, मोडको एउटा डेफिनेसन हो त्यस्तो भेरिएट भ्यालु जसको चाहिँ के हुन्छ त भ्यालु, जुन भ्यालु चाहिँ म्याक्सिमम टाइम्स रिपिटेड हुन्छ भन्ने एउटा मेन कोर आइडिया हो। तर अब त्यसमा main core idea repeated value नै हो भनेर हामी इन्डिभिजुअल डेटामा मात्रै लोकेट गर्न सक्छौँ, डिस्क्रिट र कन्टिन्युसमा हामी त्यसरी डाइरेक्टली लोकेट गर्न सक्दैनौँ। त्यसैले इन्डिभिजुअल सिरिजमा चाहिँ हामीले डेफिनेसन अनुसारै कुन भ्यालु चाहिँ म्याक्सिमम टाइम्स रिपिटेड भएको छ त्यो आइसाइटले हेरेर पत्ता लगाउन सक्छौँ भने हामीले डिस्क्रिट सिरिजमा चाहिँ त्यसको फ्रिक्वेन्सी सबैको भन्दा कुनको भ्यालुको हाई छ त्यो फ्रिक्वेन्सी हाई भएको करेस्पोन्डिङ एक्स भ्यालु चाहिँ मोड भ्यालु हो, मोडल भ्यालु हो भन्छौँ भने सी नम्बरमा त्यसरी यो कन्टिन्युस सिरिजमा त्यसरी पनि हामीले पत्ता लगाउन सक्दैनौँ। यसलाई चाहिँ हामीले एउटा फर्मुला लगाएर फर्मुलाको थ्रुबाट क्यालकुलेसन गर्नुपर्ने हुन्छ। हेरौँ अब हामी तिनटैलाई कसरी हामी क्यालकुलेसन गर्छौँ है त। यो नम्बरको सोल्युसन here दिएको डाटा पहिले जस्ताको त्यस्तै लेखौँ। 161, 162, 163, 161, 163, 164, 164, 160, 165, 163, 164, 165, 166, 164। अब डेटाहरूलाई कसरी काउन्टिङ गर्ने, कुन चाहिँ भ्यालु म्याक्सिमम छ। अब यहाँ धेरैवटा डेटाहरू छ हैन, धेरैवटा डेटामा भ्यालुहरू काउन्ट गर्नको लागि यसरी हामीलाई एकै टाइपको डेटा दिएको छ भने सजिलो हुन्छ। हेर्नुहोस् है, अब हामीले 161 कतिवटा छ एकचोटि सर हेर्ने, 162 कसरी कतिवटा छ एकचोटि हेर्ने, यसरी भन्दा पनि हाम्रो फर्स्ट र सेकेन्ड भनेको 1 6 1 6 1 6 1 6 1 6 1 6 सबैमा 1 6 छ हेर्नुहोस् है। अब त्यसपछि भनेको थर्ड डाटा भनेको 1 2 3 1 3 4 4 0 हैन, 5 3 4 5 6 4 गरेर यसरी दिएको। अब हामीले त्यही लास्टको डाटा मात्रै हेर्दा पुग्यो कि हेर्नुहोस् है त। 1 सर हेर्ने एकचोटि, दुईचोटि, दुईचोटि छ, 2 एकचोटि मात्रै छ, 3 एकचोटि, दुईचोटि, तिनचोटि, 3 रिपिट्स 3 टाइम्स है। अब हेर्नुहोस् त 4 1 2 3 4 हैन। अब त्यसपछि 5 र 5 एकचोटि, 6 एकचोटि छ हैन, 5 दुईचोटि रहेछ, 5 दुईचोटि, 6 एकचोटि छ। भनेपछि यहाँनिर के छ त, here 164 repeats 4 times, that is maximum है, म्याक्सिमम रिपिटेसन हो। देयरफोर मोडलाई हामी M0 लेख्छौँ है साथीहरू, यो कुरा याद गर्नु पऱ्यो। मोड is equal to कति भयो त 164 भयो। इन्डिभिजुअल सिरिजमा हामीले गर्ने यति नै मात्रै हो। जुन चाहिँ भ्यालु, जुन चाहिँ भेरिएट भ्यालु म्याक्सिममचोटि रिपिट भएको छ त्यसैलाई हामी के भन्छौँ त मोड भन्छौँ। अब बी नम्बरको सोल्युसन गरौँ है त। सोल्युसन नम्बर बी, बीको सोल्युसन। अब यहाँनिर हेर्नु त the given भ्यालुमा सबैभन्दा ठुलो म्याक्सिमम फ्रिक्वेन्सी हेर्ने। हियर मैले क्वेसन फेरि रिपिट गरिनँ। हियर फ्रिक्वेन्सीमा सबैभन्दा ठुलो फ्रिक्वेन्सी हेर्ने, सबैभन्दा ठुलो फ्रिक्वेन्सी भनेको हाम्रो के छ, 12 छ। Here 12 is the maximum frequency, therefore corresponding value of 12, corresponding X value है त साथीहरू। माथिको भ्यालु चाहिँ हेर्नु पर्यो। म्याक्सिमम फ्रिक्वेन्सी चाहिँ मोड होइन कि त्यो फ्रिक्वेन्सीको corresponding value, corresponding x value of 40 is mode. मैले यो भाषा तपाईँहरूले बुझ्नुहुन्छ भनेर लेखिदिएको। Therefore M0 is equal to कति भयो त साथीहरू? 12 भयो। यो 12 भन्ने भ्यालु चाहिँ के रहेछ त? सरी 40 भयो। 40 भन्ने भ्यालु चाहिँ के रहेछ त? मोड रहेछ। यसरी हामी सजिलैसँग इन्डिभिजुअल र डिस्क्रिट सिरिजको मोड पत्ता लगाउन सक्छौँ।